किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग सफलतापूर्वक सम्पन्न भयो। तर प्रतियोगिता सकेको 3 दिनसम्म पनि त्रिवी परिसरमा भएका फोहोर नउठ्दा दुर्गन्धित बन्यो। नेपाली क्रिकेटको मेरुदण्ड मानिने त्रिवी मैदानमा प्रतियोगिता आयोजना हुँदा विद्यार्थी र प्राध्यापकलाई प्रभाव परेको गुनासो पनि सुन्न थालिएको छ।
त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म सञ्चालित नेपाल प्रिमियर लिग एनपीएलका खेलमा हजारौं दर्शकको सहभागिता रह्यो। एनपीएलले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्यायो, तर प्रतियोगिता आयोजना सम्पन्न पश्चात 3 दिनसम्म पनि त्रिवी मैदान परिसरमा फोहोरको डंगुर थुप्रिएको थियो। फोहोर व्यवस्थापनमा आयोजकले कुनै ध्यान नदिएपछि त्रिवीका विद्यार्थीको सक्रियतामा सरसफाई गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले कुनै चासो नदिएपछि विद्यार्थीहरू सरसफाईमा लागेका हुन्।
क्रिकेट ग्राउन्डबाट 20 मिटरको डिस्टेन्समा गर्ल्स होस्टेल छ, त्यहाँबाट 30 मिटरको डिस्टेन्समा आयुर्वेद क्याम्पस छ, त्यहाँबाट 35 मिटरको डिस्टेन्समा यसका केन्द्रीय कार्यालयहरू छन्, त्यहाँबाट लगभग 100 मिटरको डिस्टेन्समा बोइज होस्टेल र लगभग 150 मिटरको डिस्टेन्समा टियुका पढाइ हुने कक्षा कोठाहरू छन्। त्यसकारणले त्यो एउटा त्रिभुवन विश्वविद्यालयको दुःखद पक्ष के छ भने यो सबै हल्ला खल्लाहरू पनि यहाँको केओटिक इन्भाइरोमेन्ट पनि बियर गर्नुपर्ने, त्यो सँगै फोहोर मैला एकदमै त्रिभुवन विश्वविद्यालय असाध्यै फोहोर भएको थियो। आज बिहानदेखि हामीले थुप्रो फोहोर लगभग 100 बोराभन्दा बढी फोहोर चाहिँ आज बिहान कलेक्सन गऱ्यौँ। लगभग विद्यार्थीहरूले प्राध्यापकहरूले थुप्रै दुःख पनि पाए, यो एकदम वातावरण पनि बिग्रियो, शैक्षिक वातावरण खलल भयो, सो पठन पाठनको वातावरण खलल भयो। यो कुरा दुइटै क्यान पनि विश्वविद्यालय पनि आम सरोकारवाला दर्शक पनि त्यसका लागि फेरि जिम्मेवार पक्ष नै हो।
डेफिनेटली यो पढ्ने ठाउँ हो भनेपछि त पढ्ने ठाउँ नै गराउनु पर्यो, किनभने खेल मात्रै खेलेर पनि हुँदैन, पढ्नको लागि पनि राम्रो इन्भाइरोमेन्ट चाहिन्छ। यति भन्दै गर्दा यसलाई चाहिँ पढाइ मात्रै सँगसँगै नभएर खेलको पनि जरुरत छ। अहिले पहिला चाहिँ एउटा स्वास्थ्यको लागि मनोरञ्जनको लागि मात्र गेम हेरिन्थ्यो भने अहिले इन्कमको लागि पनि हेर्न, एउटा प्रोफेसनको लागि पनि एउटा गेमको रूपमा हेरिरहेको छ। एउटा यो इन्डस्ट्रीको रूपमा पनि भोलिको दिनमा डेभलप हुने देखिन्छ।
यता एनपीएलले नेपालको छवि र क्रिकेट क्षमताको चर्चा लगायत सकारात्मक पक्ष भए पनि यसले अध्ययन र अध्यापनमा प्रभाव पारेको विद्यार्थीहरूको गुनासो छ। विद्यार्थीहरूले त्रिवी पढ्ने ठाउँ भएकाले यसलाई असर नगरी व्यवस्थित तरिकाले खेलकुद प्रतियोगिता आयोजना गर्नुपर्नेमा जोड दिएका छन्।
जस्तै एनपिएल चलिराख्दाखेरि कतिपय हाम्रो विद्यार्थीहरू क्लास बङ्क गरेर पढ्न गइरहेको थियो होइन, त्यो भनेको त्यसको नकारात्मक प्रभाव हो है। त्यो कुरालाई कसरी म्यानेज गर्न सकिन्थ्यो होइन, अब माथिल्लो स्तरबाट एक्जिक्युटिभ स्तरबाट कसरी गर्न सकिन्थ्यो भन्ने कुरा एउटा हो। अब सकारात्मक प्रभाव भनेको अब यसले अलि राम्रै गरेको छ होइन। कतिपय हाम्रो यहाँ एमबिए पढ्ने विद्यार्थीहरूले गएर इन्टर्न के भन्छ त्यो तपाईँको प्र्याक्टिकल्ली कमसेकम 50-60 हजारको बिजनेस पनि गरिरहेको थिए। समग्रमा यसका नकारात्मक र दुईवटा नकारात्मक सकारात्मक दुइटै पाटाहरू छन्। अब त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
यो प्राध्यापकहरूको लागि चाहिँ भयो होला, किनभने उनीहरू बाहिरदेखि आउनुहुन्छ होला होइन। यो बाटो एकदमै भिड हुन्थ्यो होस्टेलको। अब यो विद्यार्थीको लागि भन्दाखेरि त यहाँ टियुको पढ्ने लगभग 50% विद्यार्थी होस्टेलबाट जान्छ, तिनीहरू यहाँबाट निस्किन्छन्, त्यहीँ जान्छन्, खासै भएन। हामीहरू पनि अलि टाढादेखि आउँछौँ। त्यो विद्यार्थीलाई भन्दा पनि प्राध्यापकहरूलाई अलि सब ऊ भयो होला।
22 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा खेल हेर्न हजारौं दर्शक त्रिवी क्रिकेट मैदानमा पुगेका थिए। एनपीएल नेपाली खेलकुद क्षेत्रकै हालसम्मकै ठूलो प्रतियोगिता भन्दा सफल समेत भएको विश्लेषण गरिँदै आएको छ। तर नेपालमा क्रिकेट पूर्वाधारका रूपमा त्रिवी मैदानलाई प्राथमिकता दिइँदा यसले त्रिवीका विद्यार्थीको पठन पाठन, प्राध्यापकमा पर्न गएको असर, वातावरणीय प्रभावका बारेमा सोच्ने बेला आएको छ। विश्वविद्यालयभित्र रहेको मैदानको प्रयोग गर्दा पठन पाठनमा कसरी असर पर्दैन त्यसको बारे ध्यान दिनु जरुरी छ।